नमस्कार, बुटोल टुडे समाचारमा स्वागत छ। म नम्रता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रवि र छविको सहकारी अपचलन मुद्दा, न्यायाधीशद्वारा जिल्ला अदालतबाट फाइल मगाउन आदेश। सरकार र प्रधानमन्त्री प्रति एमाले अध्यक्ष ओलीको निरन्तर कटाक्ष, महाधिवेशनको विषयलाई लिएर कांग्रेस ध्रुवीकरण। बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान क्षति, 896 हेक्टरमा लगाइएको धान नोक्सान। मध्य फिलिपिन्समा आयो विनाशकारी आँधी कालमेगी, आँधीबाट मृत्यु हुनेको संख्या 140 पुग्यो। र ए डिभिजन लिग गर्न माग गर्दै खेलाडीहरू विरोध प्रदर्शनमा, एन्फा पदाधिकारी र सरकारको विरोध गर्दै दिनभर धरना।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एक मात्र online TV
Butwal today online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटोल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। सहकारी अपचलन मुद्दामा थुनामा रहेका रासोपा सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा जिल्ला अदालतका फाइल मगाउने आदेश भएको छ। एक रिपोर्ट।
उच्च अदालत बुटोल इजलासले राजसभा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश गरेको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झिकाउन आदेश गरेको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊँ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। मुद्दाको सुनवाईको क्रममा सुरुमा छविलाल जोशीका तर्फबाट अधिवक्ता खतिवड़ाले बहस गर्ने क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्र अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएका थिए। त्यसपछि रविका कानून व्यवसायीले बहस गर्न नपाई आजको बहस टुङ्गिएको हो। मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने यकिन भइसकेको छैन। यसअघि कार्तिक 13 गते तोकिएको पेशीमा जोशीका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले रवि र छविको एकै प्रकृतिका मुद्दा भएकोले जोशी समेतको दुवै मुद्दा एकसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेकामा उच्च अदालतले उनीसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो रकम बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। रविले आफू सहकारीको सेयर सदस्य, सञ्चालक, ऋणी केही नभएको जिकिर गर्दै आफूले निवेदन दिएर हस्ताक्षर गरेर ऋण नलिएको र बचत अपचलन नगरेको दावी गर्दै आएका छन्। बुटोल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा आशंका रहेको बताएका छन्। अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको ओलीको आरोप रहेको छ। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा ओलीले वर्तमान सरकार असंवैधानिक भएको बताउँदै देशलाई छाडा ढंगले चलाउनका लागि संसद भङ्ग गरिएको आरोप लगाए। उनले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरे। उनले देशव्यापी आन्दोलन गर्न लागेको समेत बताए।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गर्यो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ।
ओलीले पहिले नै फैसला सुनाइसकेको मान्छेलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको अध्यक्ष बनाएर सरकारले ड्रामा गरेको भन्दै आयोगको निर्णय मान्य नहुने बताए। सामाजिक सेवाका लागि खोलिएका संस्थाले धेरै काम गर्न सक्छन्, तर लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 पी नेपालले सवारी दुर्घटना र त्यसबाट हुने क्षति रोक्न लायन्स डिस्ट्रिक्टले ट्राफिक प्रहरीको सहकार्य गरेको छ। किन लाग्यो त लायन्सलाई दुर्घटना कम गर्ने अभियान? एक रिपोर्ट।
सडकमा सवारी दुर्घटना बढ्दो छ। दुर्घटनासँगै मानवीय क्षतिको संख्या पनि बढ्दो छ। सवारी दुर्घटना र त्यसबाट हुने क्षति रोक्न भन्दै रूपन्देहीमा ट्राफिक प्रहरी र लायन्स क्लबले सहकार्य गरी दुर्घटना न्यूनीकरण र नगर सौन्दर्यकरणको अभियान थालेका छन्। पहिलो चरणमा बुटवल क्षेत्रका लायन्सका क्लबहरूको सहयोगमा नो पार्किङ बोर्ड वितरण गरेका छन्। समुदायका अगुवाहरूलाई अग्रसर गरी सडक दुर्घटनाबारे अन्तर्क्रिया, प्रचारात्मक र सचेतनामूलक अभियान चलाउने गरी संस्थाहरूबीच सहकार्य अघि बढेको छ।
मा रहेर लायन्स क्लब अफ बटौली तथा चाहिँ डिस्ट्रिक्टमा रहेका सबै क्लबहरू मिलेर चाहिँ ट्राफिकलाई दुर्घटना न्यूनीकरणको लागि चाहिँ ट्राफिक बोर्डहरू वितरण कार्यक्रम रहेछ।
म विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण क्लबहरूले जसले आज यो कार्यक्रमलाई सार्थक बनाउनको निम्ति आफ्नो आफ्नो क्लबबाट, हाम्रो कुनै सोर्सेस हुन्नन् तर आफ्नो आफ्नो गोजीबाट पनि पैसा निकालेर ट्राफिक र समाज व्यवस्थापनको निम्ति हामीले पनि आफ्नो भूमिका खेल्नुपर्छ। र जुन भावना अहिले हाम्रा प्रमुखले मैले सुनिरहेको थिएँ, ट्राफिक बोर्डहरू दिँदा देख्दाखेरि सानो कार्यक्रम देख्न सक्छ, तर समाजलाई परिवर्तन गर्नको निम्ति यसले बहुत महत्त्वपूर्ण भूमिका खेल्छ।
एक दशक आँखाको क्षेत्रमा काम गरेको लायन्सले पछिल्लो 8 वर्षदेखि मानसिक स्वास्थ्य र मधुमेहको क्षेत्रमा काम गरिरहेको छ। त्यही लायन्स यो वर्ष दुर्घटनाबाट हुने मानवीय क्षति न्यूनीकरणको अभियान गर्न लागेको छ। डिस्ट्रिक्ट अन्तर्गतका प्रत्येक क्लबहरूको सहयोगमा सामाजिक उत्तरदायित्व अन्तर्गत सवारी दुर्घटना कम गर्न करिब 5 लाख बराबरको 200 नो पार्किङ बोर्ड वितरण गर्ने लक्ष्य लायन्स डिस्ट्रिक्टको रहेको छ।
हामीले आन्तरिक स्वास्थ्यको सुरक्षा व्यवस्थापन गरिरहँदाखेरि कतै हाम्रो फिजिकल भौतिक स्वास्थ्यको पनि हेक्का राखेनौँ कि भन्ने हिसाबले एउटा सम्पूर्ण सामाजिक अभियन्ताहरूको सहयोग लिने गरी लायन्सले अगुवाई गर्ने र ट्राफिकसँगको हातेमालो कार्यक्रमलाई पनि यो वर्ष अगाडि बढाएर हामी एकजना मान्छेको मात्रै स्वास्थ्य अथवा जीवन रक्षा गर्न सक्यौँ भने पनि त्यो ठुलो उपलब्धि हुन्छ भन्ने मनसायका साथ यो अहिले ट्राफिक बोर्ड वितरण कार्यक्रम आयोजना गरिएको हो। यही रूपमा हामी वर्षभरि नै निरन्तरता दिएर हामीले सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि अभियानको रूपमा आफ्ना कार्यहरू अगाडि बढाइरहेका छौँ।
तीव्र सहरीकरण वृद्धि भएको बुटवलमा ट्राफिक व्यवस्थापनमा मुख्य समस्या रहेको छ। अव्यवस्थित पार्किङलाई रोक्न तालिका बनाएर भित्री सडकहरूमा एकतर्फी तालिका अनुसार पार्किङ गरिँदै आएको छ। नो पार्किङ बोर्डको अभाव रहेको बेला बिहिबार एक कार्यक्रम गरी लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 पी नेपालले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवललाई 105 पिस बोर्ड र 10 हेलमेट हस्तान्तरण गरेको छ।
सामान्य बोर्ड हस्तान्तरण गरिएको देखिएला, सामान्य रूपमा हेर्दाखेरि कौन ठुलो कुराहरू पनि भनिएला, होइन, त्यससँग जोडिएको धेरै विशाल कुराहरू छन् भन्ने कुरा मैले स्मरण गर्न चाहन्छु। र सँगसँगै यो एउटा दुईवटा बोर्डहरू मात्र होइन, अहिले पहिलो चरणमा यहाँहरूले 100+ बोर्डहरू उपलब्ध गराउनु भएको छ। अर्को चरणमा पनि त्यसै गरी थप बोर्डहरू हामीलाई उपलब्ध हुनेछन् र हामी सहरलाई जहाँ अभाव छ, जहाँ जहाँ हामीलाई आवश्यक छ व्यवस्थापन गर्नको लागि आवश्यक, यो अत्य आवश्यक छ व्यवस्थापन गर्नको लागि। हामीले कहीँनिर गाडी नरोक भन्छौँ अथवा यहाँ तिमीले रोक्न मिल्दैन भन्छौँ, कारवाही गर्न जाउँ, वार्निङ साइनहरू केही पनि हुँदैन, कारवाही गरिहाल्न हामीलाई गाह्रो।
कार्यक्रममा आईपीडीजी पुरुषोत्तम प्रधानाङ, प्रथम भिडिजी सन्दीप कसौधन, पूर्व डीजी अर्जुनमान सैजू, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष सुमन अधिकारीले नगरलाई सौन्दर्यकरणसँगै दुर्घटना न्यूनीकरण गर्ने विषयमा सबै सरकारवालाहरू एक भएर अभियान चलाउनु पर्ने बताए। बुटवलमा सवारी पार्किङ व्यवस्थापन गर्न अभाव भएका बेला नो पार्किङ बोर्डले दुर्घटना न्यूनीकरण सघाउनेछ। तर सवारी दुर्घटनाको प्रभावकारी न्यूनीकरणका लागि ट्राफिक सचेतना वृद्धि र विज्ञहरूको सहभागितामा सडक सवारी र चालकहरूको आनीबानी फेर्न जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
नेपाली कांग्रेसका नियमित महाधिवेशन पक्षधर नेताहरूले विशेष महाधिवेशनको कुनै औचित्य नभएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस 15औं महाधिवेशन बृहत दबावमूलक भेलामा बोल्दै उनीहरूले अहिले पार्टीलाई बलियो बनाएर देशमा देखिएका संकट समाधानका लागि ध्यान केन्द्रित गर्नुपर्ने समयमा विशेष महाधिवेशन गर्ने प्रस्तावको कुनै औचित्य नभएको बताएका हुन्। उनीहरूले केन्द्रमा पहिले नै पदको बाँडफाँड गरेर विशेष महाधिवेशनको प्रस्ताव ल्याएको आरोप समेत लगाएका छन्। कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले कांग्रेस एक भएर अघि बढ्नुपर्ने समयमा दुई ध्रुवमा विभाजन हुने अवस्थाको पार्टीले मूल्याङ्कन गर्न जरुरी रहेको बताए। उनले अहिले महाधिवेशन गरेर पार्टी बनाउनु भन्दा देश बनाउन जरुरी रहेकाले निर्वाचनलाई सफल बनाउन ध्यान दिनुपर्ने उल्लेख गरे। उता भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले पार्टी महामन्त्रीले सामाजिक सञ्जालबाट महाधिवेशनका बारेमा भ्रम छर्न खोजेको आरोप लगाए। उनले कसैले दबाब दिएकै आधारमा पार्टीलाई नियमित महाधिवेशनबाट छेक्न नसक्ने जिकिर गरे।
अब काङ्ग्रेस यो मुलुकमा अगाडि बढ्छ भन्ने एउटा विश्वास देशभरिका काङ्ग्रेसले लिएको थिए, तर त्यो विश्वास 24 घण्टा पुग्न नपाउँदै पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो। 54% र 46%मा काङ्ग्रेस बाँडियो। आज काङ्ग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज काङ्ग्रेस चिरिएको छ।
पार्टीको अधिवेशन मङ्सिरभित्रै हुनुपर्छ भन्दै गर्दा अहिले बार्गेनिङ भइरहेको छ। केन्द्रीय समिति पुसभित्र भए पनि हुन्छ। पुसमा नेपालमा अधिवेशन हुन सक्ने परिस्थिति छ। यति झेक्का पनि राख्न नसक्ने पार्टीको नेताहरू कुन आधारमा केन्द्रीय समितिमा बसेर छलफल गरिरहनु भएको छ?
कांग्रेसभित्र विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने विषयमा विवाद छ। विवादकै बीच विभिन्न पक्षधरले छुट्टा छुट्टै भेला समेत गरिरहेका छन्। काठमाडौँका बालेन शाह विरुद्ध युवा संघले काउन्टर दिएको छ। साइबर ब्युरोमा उजुरी दिँदै युवा संघले काउन्टर दिएको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध नेकपा एमाले निकट युवा संघले उजुरी दिएको छ। बालेन शाहले लेखेको स्ट्याटसले राजनीतिक दलहरूको मनमर्दन गरेको भन्दै युवा संघले उजुरी दिएको हो।
प्रहरी साइबर ब्युरो स्रोतले बालेन विरुद्ध उजुरी परेको दावी गरेको छ। यद्यपि उक्त उजुरी दर्ताको प्रक्रियामै रहेको साइबर ब्युरोका एक अधिकारीले जानकारी दिए। युवा संघ नेपालका उपाध्यक्ष महराज गुरुङले बालेनको स्टाटसले सामाजिक भाइचारा बिगारेको र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत आँच आउने कार्य गरेकोले प्रचलित कानून बमोजिम कारबाही गर्न माग गरिएको बताए। उनले जाहेरीमाथि छलफल गरेर आवश्यक प्रक्रिया अघि बढाउने जानकारी प्राप्त भएको जानकारी दिए।
ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ।
मेयर शाहले यही 16 कार्तिक मध्यराती आपत्तिजनक शब्दसहित एक स्टाटस लेखेका थिए। उनले उक्त स्टाटस केही बेरमै पेजबाट हटाएका थिए। बुटोल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
फेसबुक दुरुपयोग गर्दै विभिन्न बैंकको नाममा आकर्षक विज्ञापन मार्फत बोनस प्राप्त गर्नुहोस् भन्दै ठगी गर्ने गिरोह पक्राउ परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। फेसबुकमा सर्वे लिङ्कमा क्लिक गरेपछि आफ्नो बैंक खाताबाट अर्को बैंक खातामा रकम पठाउने क्रममा ठगी भई रकमानान्तर भएको भनी पीडितले जाहेरी दिएका थिए। पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौताराका राजन गिरी, ओखलढुङ्गा चम्पादेवीका मिना लाकान्द्री र भारतको बिहार स्थित पूर्वी चम्पराडा नागा रोडका आदित्य कुमार रहेका छन्। उनीहरूबाट प्रहरीले नेपाली तथा विदेशी नगद रकम, विभिन्न बैंकका एटीएम कार्ड, भारतीय नम्बरका सिम कार्ड, मोबाइल तथा क्यासिनो कार्ड बरामद गरेको छ। उनीहरू ठमेल भगवती बहाल स्थित छाया कम्प्लेक्सबाट पक्राउ परेका हुन्। बुटोल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान क्षति, 896 हेक्टरमा लगाइएको धान नोक्सान। मध्य फिलिपिन्समा आयो विनाशकारी आँधी कल्मेकी, आँधीबाट मृत्यु हुनेको संख्या 140 पुग्यो। र ए डिभिजन लिग गर्न माग गर्दै खेलाडीहरू विरोध प्रदर्शनमा, एन्फा पदाधिकारी र सरकारको विरोध गर्दै दिनभर धरना।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। धान उत्पादनमा अग्रणी प्रदेश हो लुम्बिनी, तर बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान क्षति भएको छ। एक रिपोर्ट।
बेमौसमी वर्षाका कारण लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान बालीमा पूर्ण क्षति भएको छ। वर्षाले लुम्बिनीका 12 जिल्ला मध्ये 7 जिल्लामा 896 हेक्टरमा लगाइएको धान बाली क्षति भएको हो। गत हप्ता बेमौसमी वर्षाले धान किसानको काट्न बाँकी रहेको र काटेको धानमा क्षति भएको थियो। कृषि विकास निर्देशनालयका सूचना अधिकारी वरिष्ठ बाली संरक्षक अधिकृत मिलन गैरेका अनुसार धानको समर्थन मूल्यमा गणना गर्दा 13 करोड 43 लाख रुपैयाँ क्षति निकालिएको हो। यो वर्ष लुम्बिनी प्रदेशमा 2,98,010 हेक्टरमा धान रोपाई गरिएको थियो। कृषि निर्देशनालयका अनुसार सबैभन्दा बढी रूपन्देहीको 240 हेक्टरमा धान बालीमा क्षति भएको छ। सबैभन्दा कम बर्दियामा 5 हेक्टरको धान बालीमा पूर्ण क्षति भएको छ।
बढी क्षति हुने जिल्लामध्ये गुल्मीमा 222 हेक्टर, तेस्रोमा नवलपरासी पश्चिममा 201 हेक्टर र चौथोमा कपिलवस्तुमा 144 हेक्टरको धान बालीमा पूर्ण क्षति भएको छ। यस्तै अर्घाखाँचीमा 53 हेक्टर र पाल्पामा 32 हेक्टर खेतको धान बालीमा पूर्ण क्षति भएको छ। बेमौसमी वर्षाअघि लुम्बिनीमा किसानले 80% धान स्याहारिसकेका थिए। खेतमा 20% धान थियो। काटेको धान धेरैमा क्षति भएको छ भने काट्न बाँकी धानमा पनि पानीले झारेको छ। बुटवल टुडे टिभीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
रूपन्देही उद्योग संघको अध्यक्ष पदमा कृष्ण पराजुली सुनिश्चित भएका छन्। उद्योग संघको 24औं अधिवेशनबाट नयाँ नेतृत्व चयनमा अध्यक्ष पदमा वर्तमान उपाध्यक्ष पराजुलीको मात्रै उम्मेदवारी परेको हो। बिहिबार भएको मनोनयनमा अध्यक्षमा कृष्ण पराजुलीको मात्रै उम्मेदवारी परेको निर्वाचन समितिका प्रमुख रामप्रसाद आचार्यले बताए। संघको वरिष्ठ उपाध्यक्ष पदमा जीवकान्त काफ्ले र हिरामणि भट्टराई, प्रथम उपाध्यक्ष पदमा हरिबहादुर खत्री, द्वितीय उपाध्यक्ष पदमा युवराज आचार्य, महासचिव पदमा सुमन बस्याल, कोषाध्यक्ष पदमा विशाल बेलबासे, सचिव पदमा अशोक कुँवर, सचिव महिलामा शारदा रेग्मी भट्टराई, सहकोषाध्यक्ष पदमा राजु घिमिरेको उम्मेदवारी परेको छ। पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष, खुला र संस्थागत सदस्यमा मात्रै निर्वाचन हुने भएको छ। रूपन्देही उद्योग संघको 24औं अधिवेशन शनिबार आयोजना हुँदैछ। कालिका स्पोर्ट्स क्लबले बिहिबार सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। सांस्कृतिक कार्यक्रम किन गरियो त? एक रिपोर्ट।
पञ्चे बाजाको 5 ताल र नौमती बाजाले बिहिबार बुटवलको कालिका नगर निकै गुन्जियो। कालिका स्पोर्ट्स क्लब बुटवलले बिहिबार विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। सो सांस्कृतिक कार्यक्रममा महिला कलाकारहरूले पञ्चे बाजा र नौमती बाजाका नयाँ नयाँ तालमा दर्शकहरूलाई नचाए। कालिका स्पोर्ट्स क्लबले सिन्धुली कलाघरको विशेष प्रस्तुति सहित विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। कालिका स्पोर्ट्स क्लब तथा सांस्कृतिक कार्यक्रमका संयोजक होम बहादुर गलामीले सांस्कृतिक कार्यक्रमबाट बचेको रकमबाट खुल्ला व्यायाम स्थल निर्माण गर्ने बताए। खेल मैदानको स्तर उन्नति गर्न र कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न कार्यक्रम आयोजना गरिएको बताए।
खुला व्यायामशालाको लागि बजेट परेको भन्ने कुरा हामीलाई आएको छ। तर यतिखेर जेनजी आन्दोलनले गर्दा धेरै ठाउँमा देश ध्वस्त भएको कारणले बजेट लगभग लगभग 30% कटौती हुने त्यो खालको चाहिँ नि हामीले त्यो सङ्केत पाएका छौँ। पक्कै पनि हामी यस क्षेत्रमा पाउने बजेट हाम्रो पनि पक्कै पनि त्यो कटिन्छ भन्ने हामीलाई लागेको छ। को समयमा हामीले यसलाई यो कार्यक्रमलाई एउटा पिकनिकको रूपमा र एउटा मनोरञ्जन गर्ने कार्यक्रमको रूपमा हामीले यो आयोजना गर्ने जमर्को गऱ्यौँ। विशेष गरेर यसमा उठ्ने पैसाले यो अघि नै वडा अध्यक्षज्यू यसो हाँस्दै हुनुहुन्छ, हामीले 20-30% जुन हामीले बेहोर्नु पर्ने छ खेलकुदको यो चाहिँ नि ओपन यो खुला व्यायामशाला लगायत हाम्रो खेलकुदमा परेको बजेटलाई 1-2 लाख भए पनि हामीले यसो चाहिँ नि कन्ट्रिब्युट गर्न सकौँ भन्ने उद्देश्यले।
यसैबीच बुटवल उपमहानगरको सहयोगमा निर्मित कालिका स्पोर्ट्स क्लबको खेल मैदान र नवनिर्मित शौचालयको पनि बिहिबार उद्घाटन गरिएको छ। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले सांस्कृतिक कार्यक्रमको माध्यमबाट समाजमा देखा परेका विकृति विसंगतिको विरुद्धमा जनचेतना फैलाउनु प्रशंसनीय भएको बताए।
कुनै पनि राष्ट्रको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यहाँको कला, साहित्य, संस्कृति र सभ्यता हो। आज हामीले राम्रो बाटो बन्नु, राम्रो घर बनाउनु, ठुलो घर बनाउनु, गाडी चढ्नुलाई विकास मानेका छौँ। त्यो एउटा खालको भौतिक पूर्वाधारको विकास हो। तर हाम्रो मानवीय जुन हाम्रो सभ्यता छ, संस्कृति छ, आफ्नो जातीय पहिचान छ। कालिका नगरमा धेरै मगर समुदायको हुनुहुन्छ। मगर भाषा, मगर संस्कृति, झाम्रे मारुनी बिर्सिनु भने त्यो समुदाय कहाँ रह्यो त? त्यो उहाँहरूको पहिचान गुम्यो भने कसरी त्यो जातीय कुरा रहन्छ?
हामी जातीय कुरा उठाउँदा राजनीतिक मुद्दाका रूपमा मात्रै उठाउँछौँ, त्यो एउटा पक्ष हो। जातीय कुरा उठाउँदा आफ्नो सांस्कृतिक सम्पन्नताको कुरा उठाउनु पर्यो। हरेक जातिले आफ्नो पुरानो पहिचानलाई त्यसलाई आफ्नो सम्पत्ति मान्नु पर्यो। सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, दिदी त कोही पनि हुनुहुन्न होला, अनि सबै जातिको हुनुहुन्छ, फलाना जातिले बजाउने भन्ने पनि छैन। यो के हो भन्दा एउटा व्यावसायिक दक्षतातिर गइसक्यो। त्यसैले हरेक जातिको जुन सांस्कृतिक कार्यक्रम छन्, अरू देशमा जाँदा अरू देशले आफ्नो पुरानो परम्परा जोगिएकोलाई गर्व गर्नुहुन्छ।
बुटवल उपमहानगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष बलबहादुर पुनले क्लबका रचनात्मक कामको प्रशंसा गरे। सांस्कृतिक कार्यक्रममा महिला कलाकारहरूले पञ्चेबाजाका ताल गुन्जाए। त्यति मात्रै होइन, महिला कलाकारहरूले आफूसँगै दर्शकलाई पनि नचाएका थिए। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
दसैँ तिहार अफर विदेश घुम्ने हैछ, बम्पर उपहारमा दिपल कार रहेछ। जित्ने भए जाउ माया, वेल्डिङको पेमेन्ट खल्तीबाट गरेर आऊ माया।
खल्तीबाट वर्ल्डलिङ्कको पेमेन्ट गरी यस पर्वमा उपहारै उपहार जित्ने अवसर। 12 भाग्यशाली जोडीहरूलाई विदेश घुम्ने मौका, साथै बम्परमा दिपाल S05 luxury SUV। अब ढिलो नगरी खल्तीबाट वर्ल्डलिङ्कको पेमेन्ट गरेर आउनुहोस् र जित्ने मौका पाउनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। रवि र छविको सहकारी अपचलन मुद्दा न्यायाधीशद्वारा जिल्ला अदालतबाट फाइल मगाउन आदेश। सरकार र प्रधानमन्त्रीप्रति एमाले अध्यक्ष ओलीको निरन्तर कटाक्ष, महाधिवेशनको विषयलाई लिएर काङ्ग्रेस ध्रुवीकरण। बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान क्षति, 896 हेक्टरमा लगाइएको धान नोक्सान। मध्य फिलिपिन्समा आयो विनाशकारी आँधी, कलमेगी आँधीबाट मृत्यु हुनेको संख्या 140 पुग्यो। र ए डिभिजन लिग गर्न माग गर्दै खेलाडीहरू विरोध प्रदर्शनमा, एन्फा पदाधिकारी र सरकारको विरोध गर्दै दिनभर धरना। अब अन्तर्राष्ट्रिय समाचार। मध्य फिलिपिन्समा आएको विनाशकारी आँधी कलमेगीका कारण मृत्यु हुनेको संख्या 140 पुगेको छ। फिलिपिन्सका विभिन्न भागमा आएको बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको र 127 जना अझै बेपत्ता भएको जनाइएको छ। यो आँधी अहिले भियतनामतर्फ अघि बढिरहेको छ। आँधीले सबैभन्दा बढी सेबु प्रान्तमा क्षति पुर्याएको छ भने तटीय क्षेत्रका भवन, सवारी साधनदेखि ठूला कन्टेनरसम्म बगाएको छ। बाढीले जनजीवन पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। राष्ट्रिय नागरिक सुरक्षा कार्यालयले बिहिबारसम्म 114 जनाको मृत्यु भएको पुष्टि गरे पनि प्रान्तीय अधिकारीहरूले थप 28 जना मृत्यु भएको जनाएपछि कुल संख्या 140 पुगेको हो। बाढी र डुबान प्रभावित क्षेत्रमा खोजी र उद्धार कार्य जारी छ।
अब खेल अपडेट। ए डिभिजन लिग गर्न माग गर्दै खेलाडीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। किन विरोधमा उत्रिए त खेलाडी? एक रिपोर्ट।
यस वर्ष पनि ए डिभिजन लिग नगर्ने तर राष्ट्रिय लिग गर्ने सहमति गरेका अखिल नेपाल फुटबल संघ एन्फा र क्लब विरुद्ध खेलाडीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले एन्फामा धरना दिएर विरोध गरेका हुन्। नेपाल फुटबल खेलाडी संघको आह्वानमा खेलाडीहरू बिहिबार बिहान 11 बजेदेखि 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रदर्शनमा उत्रिएका हुन्। धरना कार्यक्रम घोषणा भएपछि बिहानैदेखि एन्फा परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीले प्रदर्शनकारीलाई एन्फा मुख्यालयमा प्रवेश गर्न दिएका छैनन्। खेलाडीले गेट बाहिरै विभिन्न नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। खेलाडीले गरेको विरोध प्रदर्शनमा जेन्सी, युवा, पूर्व खेलाडी तथा प्रशिक्षकले पनि ऐक्यबद्धता जनाएका छन्। खेलाडीहरूले आफूले जितेको पदक एन्फाको गेटमै झुन्डाएर आजको विरोध अन्त्य गरेका छन्। एन्फा र क्लबहरूको सोमबार बसेको बैठकले शहीद स्मारक ए डिभिजन लिग नगरेर राष्ट्रिय लिग गर्ने घोषणा गरेपछि खेलाडी आक्रोशित भएका हुन्। खेलाडीले राष्ट्रिय लिग अघि शहीद स्मारक ए डिभिजन लिग हुनुपर्ने माग गरेका हुन्। ए डिभिजन लिग नभएको बिहिबार 879 दिन पुगेको छ। बुटोल टुडे टिभीको लागि खेलकुद ब्युरोको रिपोर्ट।
यो सँगै हामी बुटोल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। रवि र छविको सहकारी मुद्दा अपचलन, न्यायाधीशद्वारा जिल्ला अदालतबाट फाइल मगाउन आदेश। सरकार र प्रधानमन्त्रीप्रति एमाले अध्यक्ष ओलीको निरन्तर कटाक्ष, महाधिवेशनको विषयलाई लिएर काङ्ग्रेस ध्रुवीकरण। बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान क्षति, 896 हेक्टरमा लगाइएको धान नोक्सान। मध्य फिलिपिन्समा आयो विनाशकारी आँधी कलमेगी, आँधीबाट मृत्यु हुनेको संख्या 140 पुग्यो। र ए डिभिजन लिग गर्न माग गर्दै खेलाडीहरू विरोध प्रदर्शनमा, एन्फा पदाधिकारी र सरकारको विरोध गर्दै दिनभर धरना। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।